पुतली के हो यस्तो तिर पुरा धान रोप्ने बेला होला हाम्रोतिर चाहिँ। मलाई चाहिँ स्वस्तिका नानाले एकदम राम्रो टेस्ट, यस्तो दामी हुन्छ नि। अब आलुमा तमाले तोङबासँग खाजा खाने पो खाने।
अहिले भनेको रहेछ नि।
के मुडा
थोरै हालिदिनु त, मिठो न मिठो छ।
बित्तिकै एक ठाम राख्यो भने त्यत्रो मान्छेको भिडमा
सासु कति लामो लामो नि फेरि।
चेवाङको गीत त। Hey guys, namaste, sewa, good morning सबैलाई। Welcome back to my YouTube channel like and it's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथमा हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरहरूले मेरो बाई the title and थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि आज म बिहान बिहान उठेर हाम्रो घरको चियाबारी बगान आइसकेको छु। अनि हजुरहरूले पछाडि देख्न सक्नु पनि हुनेछ आजको वेदरहरू यस्तो भइरहेको छ कि बिहान बिहानै पुरा पानी पर्न हुस्सै लागिरहेछ हो। अनि त्यही हो। अनि म चाहिँ यसलाई आज भोलि खासै कामहरू छैन नि त बारी यताउतितिर। अस्ति दोहोरी मकै सकिहाल्यो, त्यस पछाडि त यताउतिको झार काटिदिने यताउति सफा गर्ने मात्र हो। अनि त्यही भएर आज चाहिँ म बिहानै बिहानै यहाँ हाम्रो चिया बगानलाई केयर गर्दैछु। अनि यसको चाहिँ सबै घाँसहरू काटिदिनु पऱ्यो। अनि अरू त केही गर्दिनँ, घाँसहरू चाहिँ काटिदिन्छु भनेर आइसकेको छु। अनि हजुरहरूलाई हाम्रो चिया बगान पनि देखाउँछु कति धेरै छ फेरि। अनि त्यही हो, खासै हामी यहाँको चियाहरू चाहिँ आफैले युज गर्ने, त्यस्तो यताउति केही छैन, होममेड छ। अनि त्यसपछि आज सटरडे पनि हो, सटरडे झन् मस्त काम गर्ने हो, हजुरलाई पनि थाहा नै छ। अनि त्यही हो, कस्तो भए पनि हजुरहरूले माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन म यसरी स्टार्ट गर्दैछु। लास्टसम्म हेरिदिनु होला। पुतली फोन राखेको नि हौ। पुतली
बाजेको पालातिर चाहिँ सामानहरू लिन धरान जानु पर्थ्यो नि त, अनि त्यतिखेरै बाटोमा अब इलामहरू पनि पर्थ्यो होला। अनि त्यहाँबाट चाहिँ लिएर रोप्नु भएको अरे पहिल्यै बाजेहरूले यहाँ चाहिँ। अनि यहाँ चाहिँ बजारको चिया हेरी त एकदम राम्रो छ नि त, बजारको भनेको बजारको भइहाल्यो अनि लोकल भनेको लोकलै भइहाल्यो। अनि यहीँ फलेको त एकदम टेस्टहरू पनि दामी हुन्छ क्या, मजा मजा लाग्छ यहाँको यो चिया खानुमा चाहिँ।
फाइनली सकेर यहाँको सफा गरेर चाहिँ अनि यहाँ इल्ची फल्दैछ, फरौदी पनि फल्दैछ, अब पछि खानुपर्ने हुन्छ ल। मेरो हालत चाहिँ यस्तो भएको छ, सिस्नोले चिलेर हात काटेर कुरै नगरौँ, सक्यो इनर्जी नै सक्यो। अब चाहिँ खाजा खानुपर्ने हुन्छ ल। को वेदर चाहिँ होइराख्नु पर्ने हुन्छ है आजलाई चाहिँ, घाम लाग्यो भने चाहिँ सकिँदैन।
चारमा नहानेको यो नहालेको एक पाखी हान्यो भने त एउटा बेलामा कुकुर चारमा
अनि हामी चाहिँ यहाँ बिउ गोड्न आएको कोदोको। अब असार अरूकोतिर पुरा धान रोप्ने बेला होला, हाम्रोतिर चाहिँ कोदोको बिउ गोड्ने बेला भएको। जाने खै हाँसिदिनु न, हाँस्यो हाँस, हेर हेर हाँसेको। पछि सोल्टिने कतिजना हो। अनि म पनि यो हालतमा छु, अब म पनि गोड्नु पर्ने हुन्छ। अनि त्यही हो, आजको वेदर चाहिँ यस्तो भयो भने चाहिँ बवाल हुन्छ, बरु पानी पनि नपरोस् घाम पनि नलागोस्, यतिको वेदर भयो भने चाहिँ खेली खेली गोड्न सकिन्छ नत्र त।
लुडु झुक्किएर उरुन्जेल हुन्छ होला भर्किहाल्दै
कुन चाहिँ भर्खरै दाजु पऱ्यो नि फेरि।
मलाई त यसरी भाँडाकुँडामा खायो भने त मलाई त्यो पलको याद आउँछ कि
कुन चाहिँ
हामीलाई कहाँ कहाँबाट पो हेर्नुहुन्छ त।
यो खाएको
अलिक चिनी लाउनु पर्छ नि, ए अलिक अमिलोमा चिनी लाउँदा मिठो हुन्छ।
ए जान त्यही थियो, म त सुत्दा नि हुँदैन।
यो अहिले खाएको
देश विदेश संसार पुग्छ नि।
के आयो आयो
सरम मान्छ होला।
डालो खाएको देखेर।
हाम्रोतिर चाहिँ असारको सिजन लाग्यो, अब सबैतिर धान रोप्नुहुन्छ होला, तर हाम्रोतिर चाहिँ कोदोको बियाड गोड्ने बेला मात्र हुँदैछ क्या। अनि घाम पानी नभनी यसरी गोड्नुपर्ने हुन्छ नि त। अनि हामी चाहिँ घाम लाग्छ भनेर छाता साता रेडी गरेर गफ हान्दै एकअर्कामा होइन, यताउति बिल्ला हान्दै भए पनि हामी कोडिरहेको थियौँ। अनि त्यही हो, उहाँहरू चाहिँ मेरो आमा भइहाल्नु भयो, चिनिसक्नुभयो होला। अनि छिमा भइहाल्यो, छिमा भनेको हाम्रो भाषामा काकी हो। अनि फुपू, निनीलाई फुपू नै भनिन्छ। अनि निनी आउनु भएको थियो खेतला, दुवैजना खेतला आउनु भएको थियो। अनि हामी चाहिँ दुईजना बसेर गाउँघरमा भइसकेपछि यतिको काम त गर्नै पर्यो नि होइन, जे काम आउँछ त्यो चाहिँ गर्नै पर्ने हुन्छ सिजन अनुसार। अनि अहिले चाहिँ यही सिजन चलिरहेको छ। अनि हाम्रो चाहिँ यति मात्रै हो क्या कोदोको बार ल, अनि अरू चाहिँ केही पनि छैन, यति नै हो। अनि यति नै कोदो रोप्ने, धेरै कोदो रोप्नु हुँदैन क्या, पछि पछि फलिसकेपछि तोङमा खान बोलाउँछु है त।
यहाँ चाहिँ आलु उसिनेको छु अचार बनाउनको लागि। अनि यहाँ चाहिँ आगो सल्काइसकेर अब यहाँ चाहिँ चिया बसाउँछु। अनि खाजा के पाक्छ हजुरले लास्टसम्म हेर्नुपर्ने हुन्छ ल। खाजा बनाउनु चाहिँ त्यस्तो खतरा चाहिँ होइन, तर नि एडजस्ट त गर्नु पऱ्यो होइन। अनि म चाहिँ आज खाजा बनाउन आएको छु। के के बनाउँछु हजुरहरूले हेर्नु होला। अनि त्यही हो, गाउँघरमा भन्ने बित्तिकै अब कहीँ केही खान पाइँदैन होइन। अब बजारमा भएको त यो थोक खाऊँ भन्दा नि ओके भन्ने टाइपको हुन्छ, तर गाउँघरमा चाहिँ भइसकेपछि आफै आफ्नै गाउँठाउँमा रहेको कुराहरू बनाएर खाने हो। त्यही भएर म बनाउँदैछु, हेर्दै गर्नुहोला। यहाँ चिया बनाउनको लागि कराईमा पानी हालिसकेँ। म चाहिँ चियाहरू बनाउँदाखेरि थोरैजना छ भने चिया बनाउने बनाउँछु, धेरैजना छ भने चाहिँ मलाई कराईमा ठिक लाग्छ कि। यसको लागि मैले पुदिना प्लस अदुवा रेडी गरेँ। अनि मलाई चाहिँ यसको टेस्ट चाहिँ पहिला लगाएर खाँदिनँ थिएँ क्या। अनि मलाई चाहिँ स्वस्तिका नानाले एकदम राम्रो टेस्ट हुन्छ, एकचोटि ट्राई गर न भनेर मलाई भन्नुभएको थियो। अनि त्यही भएर पनि मैले ट्राई गर्दा यस्तो मिठो लाग्यो होइन। अनि मिठो लागेर मैले उयो गरेँ हो कि। यो चाहिँ चियाको कलर भयो, बिहान पुरा बिहानभरि फालेको चियाको कलरै यस्तो तर खत बनाउनकै लागि हो। यो चाहिँ गुन्द्रुक भइहाल्यो। अनि यहाँ टमाटर अनि के अरे प्याज अनि खोर्सानी छ, यसलाई चाहिँ उसिन्छु, यसलाई काटकुट गर्छु अनि यसलाई एकछिन भिजाएको। चिया अलमोस्ट यस्तो भइसकेको छ, अब दुध हाल्न बाँकी छ। चिया चाहिँ धेरै बेर पकाएको मलाई एकदम मनपर्छ क्या, यस्तो दामी हुन्छ नि। अब यो कलर ठ्याक्क बस्छ, ठिक्क मिठो हुन्छ हो। यति र यति देखाइसकेपछि हजुरहरूले थाहा पाइसक्नुभयो मैले के बनाउन आँटेँ भनेर। त्यही हो, हेर्दै गर्नु होला, लास्टमा देखाउँछु ल सबै। आलुमा तमाले तोङमा खाना आउनु है साथी, साथी होइन सोल्टी हो।
हाम्रो सानीलाई हाम्रो सानी कराएर
अरे तोङमासँग खाजा खाने पो खाने त।
अहिले अहिले भनेर भनेको रहेछ नि।
के मुढा?
है त्यो तान्छ किराती काठ काठ जोडेर ऊ चिट भन्छ।
चिया तारेको छैन है, यस्तै स्वाद आउँछ।
अरे बाबा भयो।
तिमी उमा खाने हो कि चिया खाने हो?
खाने भाइ
लाज होइन नि त, त्यहाँ तोङ्बा खानु हुँदैन नि त, त्यस्तो त
अगाडि पिसिरी
रोग लाग्छ। ल ल खानुहुन्न ल,
चुप जाँदा कान्छी जाँदा सानो भाइ खाने।
चियाको कलर उयो नै नहुने अरे, मेरो पाला गेममै हालिदिएको नि एक मुठी कि।
कलर लोकल हो।
अँ, तर निकै टाइम पकाउनु पर्छ अनि मात्र आउँछ। माथि
धेरै टाइम लाग्ने हौ लोकल चियामा।
बजारमा चाहिँ कति साह्रो आउँछ नि।
ल अलिकति खा
तर खान त मिठो छ नि।
अहिले ल जान्छ ल त खाइहाल्छ नि मलाई के अरे
अचार
थोरै हालिदिन्छ, मिठो न मिठो छ। ल खुर्सानी ढेँडी पनि खायो।
त्यहीँ छ, उसलाई खान्छु म।
अनि यो गुन्द्रुकलाई त कम त मिठो बनायो रहेछ, पर त अमिलो छैन कि भरकै
के यो त तपाईँले ल्याइदिएकै हो है?
सुक हाल्यौ,
अह, टमाटर
सुक लगाउँदा मात्रै राम्रो हुन्छ।
त्यति मिठो चाहिँ छैन।
अमिलो छैन।
अन्त अस्ति कुमारीकोदेखि पो लिएँ त माथि के अरे
लु भोलि आएको छु।
मिमी
भटमारीकोदेखि नै
म त गयो, यति
लिनु थोरै आमा
म त भयो
चाहिँ खाइसक्छु,
अघि माम खाएको हो त्यो
अलि लिनु छिमा थोरै यति हो, यति यति यति
अँ भयो। नै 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 अँ नै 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 यहाँ झन् म साह्रो साह्रो परिसक्यो।
यति चाहिँ खाइसक्छु।
साह्रो परिसक्यो नखाइ।
करङ निस्केर अनि नानी पनि हाँस्दा हाँस्दै आओस् न।
मान्छे पनि भयो भयो।
आहा म त भयो पुग्यो।
फेरि दिमाग साँच्चै हाँस्छ, अहिले जन्मेर अहिले हाँस्दैन।
बच्चाहरू साँच्चै भनेको जन्माउनु चाहिँ साह्रो के, जन्माएपछि त आफै त्यो
म त नि अर्काले जन्माएर ल्याइदियो भने म आफै हुर्काइदिन्छु जस्तो लाग्छ। अनि जन्माउनु चाहिँ साह्रो छ हौ।
हुन्थ्यो होला, त्यो देखिएन नि त्यहाँ केही मैले पनि देखिनँ।
मैले पनि देखिनँ त आसमालाई
अनि उसलाई मैले भेटेको थिएँ त पर चन्द्रेनी छिमालाई
कसलाई अन्त सँगसँगै हिँड्दै थियौँ त यतिकै लडेर नाच्नु
लडेको लगाएर चन्द्रेनी छिमालाई त देख्ने बित्तिकै एक ठाम दिइराख्यो नि त्यत्रो मान्छेको भिडमा, मलाई त एक ठाम पो दिइराख्यो त।
गालामा ठ्याङ्ग दिएर
थिएन होला, चिनेर कि नचिनी
अनि
अब उसको चाहिँ
हिर्काएको
चिनेर नि अब हातले चलेको होला कि एक ठाम गाला दिइराख्यो, म त हेरेको हेरेको भएँ नि हो,
हातले चलेको होला कि चल्नु चाहिँ। अनि यो
दुखेन।
दुखेन
चाहिँ कहाँदेखि हिँडेको रहेछ, कहाँबाट पड्काएछ भन्यो होला अरूले देख्नेले चाहिँ।
कम त रमाइलो त अति रमाइलो चाहिँ भयो।
अनि कराइदिनु नि, किन कुटिस्यो अरे?
तर कहाँ कराउनु हो अनि किन कराउनु अब ऊ चलेको होला।
लु त्यही लाइनमा थियौँ होला, थियौँ तल गिरानमा नाच्यौ, यत्तिकै मान्छे थियो नि।
अस्ति हामी त माथि हालेको छेउमा हुँदै बसिरहेको थियौँ,
अनि त्यहाँ नाच्ने उँभो त नाचेन, उधै मात्रै नाचेको नाचे भन्छ अरू।
भरे एकछिन चाहिँ नाच्यो
ए तल तलै झरेर गिरानमा
मान्छेले नभएको नि टोली भएको भए त म सिनामै उचालिदिन्थेँ नि। फेरि कहाँको केटीहरू यत्रो भुराहरू आएको बाज्नलाई को आयो भनेर पड्किने गरिदिन्छ। फेरि मलाई हात हाल्नु आउँदैन रहेछ भन्ने कुरा त्यही प्रुफ भयो।
नाच्नु
एक ठाम दिनु नि तिनीहरूलाई, त्यो केटीहरूलाई आउनेहरूलाई चाहिँ हातै हाल्न आएन क्या त।
तल चाहिँ भिड नाच्ने थियो, माथि चाहिँ नाचेको थिएन, होटेलहरू थियो।
अनि भरे कफीहरू खायौँ, चियाहरू खायौँ, अनि खाजा त हामीले करेन्टै खायौँ,
अनि हामी चाउचाउहरू किनेर खायौँ,
कफी लिएर एकचोटि घरमै बनाएर खानुपर्छ
अनि रेडबुलहरू खायौँ।
एक एकवटा अन्डा खायौँ, अनि एक माना रक्सी खायौँ, त्यति
पोलेर बट्टाले
त्यो 1150को चाहिँ बेटर हुन्छ, अरू कफी त के लाग्न
दुधसँग लिएर गर्मी आयो हुन त।
टक्क आसमालाई देख्यौँ।
र पनि मिठो हुन्छ नि।
अनि फेरि त्यो मैले
1 केजीको ल्याएको थियो कि अस्ति दसैँमा आउँदाखेरि,
क्षमा 1 केजीको कफी फेरि पठाऊँ त होइन, त्यो वाला चाहिँ ठिक हुन्छ क्या ठ्याक्कै 1 केजीवाला।
दसैँमा आउँदाखेरि हो। यो चाहिँ ठिक हुन्छ भन्दै बोकेर हिँडेको थियो, किनिरहेको छ कि।
200 कति थियो त्यहीँ प्रिन्टेड थियो।
ढिलो ढिलो गीत गाउने
ल
कति हो अन्त कति अप्ठ्यारो,
छेउको गीत त्यस्तै छ नि त नि।
अब राम्रोसँगले याद गरेर आउनु रहेछ
कति अल्छी लाग्दो।
अनि
अरू त बङ्गरङ गीत गाउँदैन, ऊ चाहिँ पनि कस्तो कस्तो गिटार कति ढिलो सासमा त कति लामो लामो नि फेरि
त नानाले नि।
छेवाङको गीत त होइन त्यस्तै छ कि छैन चाहिँ,
अँ दाना बुझिनँ के पनि बुझिनँ। मान्छे त राम्रो राम्रै हो,
ए राम्रो उयो रहेछ।
तर सिम्पल जेन्युनवाला नि कस्तो म त मन पो पऱ्यो।
ढिलो नि त्यो गिटार बजाएकै ढिलो।
यस्तै सर्ट फर्मल सर्टहरू लगाएको थियो, सर्ट लगाएको थियो, केही
अन्त झन्द्रङ झुन्द्रङ अरू त नाच्छ र बङ्गरा बुढो आँखा पनि निन्द्रा, म त निन्द्रा लागेर त्यो गिटार झुम्नी पो छेउमै गएर पनि हेऱ्यौँ।
झङ्ग्रङ
बुढी मान्छेहरू पनि यस्तो छ, मान्छे त राम्रो हेरेको हेर्नु
हिँडेरै गएको।
हामीहरू जाँदा त हिँडेर गयौँ, आउँदा त बाइकमा माथि उसँग लिएर राखिदियो नि जीवनहरूले, 5-4वटा बाइक।
फेरि छक्क पो परेको त,
सबैलाई
ए
अनुहरू सबै पो थियो त।
अनुहरूको साथीकोमा लगाइदियो मलाई चाहिँ उयो पर गएर डुम्बुसे गर्दै उसको साथीको राति अनि भाले बास त घर आइपुगेको थिएँ।
राति नै कि निस्केर
ग्राउन्ड छ यहीँ नजिकै, ग्राउन्ड भयो भने चाहिँ बबालै हुन्थ्यो नि मजाले।
टाढो जान्छ नि, तलमा जाँदा हुन्छ नि के
धेरै
कुरे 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 लु है म त मरेँ, लाज
अलिकति थोरै
एक्सर्साइज नै हुन्छ होइन
लाग्यो है,
है।
बिहानै।
अनि यस्तो हान्ने बेस पनि बस्छ नि त, नभए त त्यो फुर्का घुम्छ मात्रै आँखामा आएको जस्तो लाग्यो।
लाज लाग्यो है मलाई। तर हामी पनि साह्रो खान्थ्यौँ है सानोमा पनि त, म त खै खुवाउँथेँ त्यस्तो
दबाई दबाई अलिकति खा थोरै चट्याङको दबाई के अरे यहाँ पुगिन आँट्यो अनि जाने
कति चाहिँ राम्रै छ नि यो त।
अहिले गएर खाएकै छ तङ्गा लुगा
जे हुँदैन अहिले अहिले भन्नु जानेको रहेछ।
लाज लागेर मऱ्यो। लुगा ओ
ल के खाएको यस्तो
कुरे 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 कुरे
लु भयो कुरी कुरी कुरी। उफ अब गनाए रक्स जाँड खाने मान्छे। ओ
भन्नुभएको थियो फेरि सबै हेर्नु
त्यहाँ कुन कुन छ राम्रो राम्रो हेरेर जाउँ।
अब जानु भने
ल्याउन
कुन कुन ठाउँमा हेरिदिनुहोस् नि त।
हाम्रोमा कुनै छैन कि एउटै फुल यसो रोपौँ न हौ भनेको।
मैले त्यो पुलीपर भएको भए चाहिँ सबै सार्छन् भनेको
भाइ फुचे को चल्छ।
पोस्ती बजार पनि पुगेँ, पोलीपर ल्याउनु नि बरु केही बुद्धि नपुगेको म त बानमरी सुत्ता साथीहरूलाई पनि लास्टमा
म त नाङ्लो के गर्नु भनेको ल्याउनु भनेको मङ्गलबार नाङ्लो नै आएन।
नाङ्लो
नाङ्लो किनेर ल्याउनु पर्यो।
यो संसार कस्तो होला।
फुचेलाई चारो टिपै भनेको नटिप्दैन।
फुचे गएको छ त थाहा छैन, माथि कोही पनि छैन। मैले पोलीबाट त निकै ल्याएको हो नि, सबै बिरुवा रोपिदिएको छ अनि।
बेला बेला त सोच्छु गमला ल्याम्के ल्याम किनेर ल्याएर रोप्नु जस्तो लाग्छ कि।
राम्रो नि हौ गमला, पैसा हुनु मान्छे चिन्नु।
अनि फेरि अलिकतिले पुग्दैन। अनि हाम्रोमा लगभग गमला मात्र कति ल्याउनुपर्छ नि, 30वटा माथिल्लोपट्टिको लागि नै 15-20वटा जति राखेर यताको लागि 20वटा राख्दा 20-40वटा हुने, 40वटा पनि चाहिन्छ नि।
अनि जहीँ गमला राख्दा जहीँ राख्दा नि भयो, पानी चुहेर त्यो मक्किन्छ भन्ने पनि हुँदैन।
होइन नि, छेड्नुपर्छ नि, मैले छेडेको
छेड्नुपर्छ त्यसलाई।
नभए त अनि कुहाइलिन्छ नि।
पानी त जमिरहेको।
ए
त्योवाला चाहिँ ल्याउँदाखेरि 40वटा चाहियो नि, नभए पनि 40 4000 5000 चाहिँ खर्च गराउनु चाहिँ हुन्छ।
म त त्यतिकै बोलाउँथेँ।
तर हुन त पोलीपट त कति हुन्छ हौ, 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 500 रुपियाँको पोलीपटले भइहाल्छ वर्षको। आजभोलि त फुल पनि रोप्नु मन लाग्दैन, अल्छी पो लाग्छ त्यस्तो।
मकेर हुन त अन्त उयोहरू सबै बिग्रिन्छ फुल रोप्दा होइन। रोप्नु चाहिँ पर्ने राम्रो, रोप्नु त भएन।
तपाईँहरू त फेरि बारदली नै बारदली छ नि त वरिपरि।
अन्त छ नि, अन्त रोप्नु भन्यो।
अनि त्यो उयो गर्नु नि, अनि सजमङलाई यस्तो क्या बारदलीभन्दा उतापट्टि चाहिँ रोप्ने खालको बनाउनु, हाम्रो माथिल्लोपट्टि बनाएको छु नि काठ राखेर, त्यस्तो वाला बनाउनु।
काठै छैन, कहिले कहिले गर्दैन भन्छ।
हाम्रो यस्तो खोर्सानी रोप्नु के अरे फुल रोप्नुभन्दा बरु खोर्सानी रोप भन्छ जस्तै। कुन दिन त म खोर्सानी मात्र रोपेर वरिपरि बनाइदिन्छु जस्तो लाग्छ।
अनि अब यहाँ प्लास्टिक।